उहाँ एउटा मैले भन्ने गरेको छु, यो मान्छे अत्यन्तै भर्सटाइल अथवा जिनियस मान्छे भएको हुन्छ। उनलाई ज्ञानहरू कुनै छैन, सबै ठाउँमा ज्ञान छ उहाँको। कुनैपल्ट हामी जेलमा सँगै थियौँ, नक्खु जेलमा। उहाँ चाहिँ किताब पढ्ने किताब र सिद्धिनेसम्म सुन्दै नसुन्ने त्यस्तो व्यक्ति, किताब पल्टाएपछि पाला पल्टाएपछि पुरै सक्नुपर्ने त्यस्तो व्यक्ति हुनुहुन्थ्यो। त्यसकारण उहाँ चाहिँ समाजवादी मात्रै होइन, उहाँ चाहिँ दार्शनिक पनि हो। धेरै कुराहरूमा चाहिँ ज्ञान प्राप्त भएको व्यक्ति। त्यस कारण चाहिँ उहाँलाई जिनियस अलराउन्डर, उहाँले नबुझेका कुनै कुरा छैन, थाहा नभएको कुनै कुरा छैन। समाजवादको सम्बन्धमा त उहाँको चाहिँ उहाँ चाहिँ बिपी कोइराला पछाडि उहाँ नै एउटा व्यक्ति हो जसले समाजवादको सम्बन्धमा सबभन्दा बढी ज्ञान थियो। मैले उहाँकै मुखबाट थाहा पाएको हो। रोजाना जम्मनदेखि लिएर पूर्व डेमोक्रेटिक सोसलिस्टहरूको सम्बन्धमा मैले उहाँबाट थाहा पाएको। पछि मैले पनि किताबहरू पढ्ने मौका पाएँ। त्यस कारण चाहिँ नि उहाँ चाहिँ नि डेडिकेटेड मान्छे हो, विद्वान मान्छे हो। नेपालमा यस्तो विद्वान धेरै कम विद्वानहरू छन् अहिले होलान्, तर चाहिँ नि त्यस्तो व्यक्ति हो। अब उहाँको विषयमा जति वर्णन गरे पनि साध्य हुँदैन। हेर्नुहोस्, यस्तो व्यक्ति हो, जिनियस व्यक्ति हो। उहाँलाई ज्ञान थाहै छैन। उहाँ चाहिँ लागेपछि लाग्या लागि गर्ने व्यक्ति हो। यस्तो बेला उहाँलाई छिटै हामीबाट चाहिँ उहाँको चाहिँ हामीबाट अलग हुनुभएको छ। उहाँको चाहिँ जो देहावसान भयो, अपूर्णीय क्षति भएको छ। नेपाललाई मात्रै होइन, हाम्रो पार्टीलाई मात्रै होइन, विश्व समाजवादी आन्दोलनमा समेत पूर्णीय क्षति भएको छ। यस मानेमा उहाँको देहावसानले, असामयिक देहावसानले धेरै ठुलो क्षति भएको छ। यसको पूर्ति हामी गर्न सक्दैनौँ। तैपनि उहाँले लेखेका किताबहरू छन्, लेखहरू छन्। ती कुराहरू हामीले पढ्यौँ भनेदेखिलाई, लेखहरू पढ्यौँ भनेदेखिलाई भोलिको किन समाजवादी आन्दोलन, डेमोक्रेटिक आन्दोलनका लागि चाहिँ पनि हामीलाई धेरै ठुलो मद्दत मिल्नेछ। त्यस कारण चाहिँ नि उहाँको विषयमा जति भने पनि पुग्दैन। त्यस कारण तैपनि चाहिँ नि उहाँले छोडेर गएका कुराहरू छन्, त्यसलाई हाम्रो पार्टीले अगाडि बढाउनुपर्छ, हामीले बढाउनुपर्छ। त्यसबाट हाम्रो पार्टीले मात्रै होइन, समाजवादी आन्दोलनले धेरै फाइदा लिन सक्छ, नेपालले धेरै फाइदा लिन सक्छ, हाम्रो पार्टीलाई अरू कुनै छैन। त्यस कारण हाम्रो पार्टीले म पनि विश्वास दिलाउन चाहन्छु, म छिटै विजयले पार्टी हामी केन्द्रीय उसबाट चाहिँ पार्टीबाट केन्द्रीय उसबाट उहाँ किताबहरू लेखेका किताबहरूदेखि लगायत सबै कुराहरू फेरि रिपब्लिस गरेर भए पनि उहाँका कुराहरू देशभरि पठाउँछ, पुर्याउनुहुन्छ। वास्तवमा पनि उहाँले इन्डियाका धेरै विद्वानहरू, समाजवादी विद्वानसँग मलाई चिनाजानी गराउनु भएको थियो। उहाँले टिभी त्रिपाठी लगायत धेरै विद्वानहरूसँग उहाँको सम्बन्ध थियो। उहाँले मलाई चिनाउनु भएको हुन्थ्यो। उहाँलाई इन्डियाका सबैले उहाँलाई ठुलो गुरु नै मान्ने गरेका थियो, मान्थ्यो उहाँलाई, त्यस्तो व्यक्ति हुनुहुन्थ्यो। त्यस कारण आज हाम्रो बिचमा हुनुहुन्न। आज चाहिँ उहाँले छोडेर गएका कामहरू हामीले चाहिँ अगाडि बढाउनु पर्दछ। उहाँको पूर्ति गर्न सक्दैनौँ, तैपनि उहाँले दिएका कुराहरूलाई हामीले लेखेका कुराहरूलाई लिएर सबै कुराहरूलाई हामीले अगाडि बढाउनुपर्छ।